सिटीले लिड्ससँग यस्तो स्ट्रगल गरेर जित्छ भनेर मलाई आश पनि थिएन। र हाम्रो राइट ब्याक र लेफ्ट ब्याक त we all know होइन, सबभन्दा धेरै मिस्टेक हुने भने सिटीको त्यहीबाट हो। लिड्सले एकदमै अट्याकिङ खेलेको थियो है, र सिटीको डिफेन्सलाई एक्सपोज पनि हान्यो र लिड्सले चाहिँ नि राम्रो राम्रो चान्सेस पनि क्रिएट गरेको थियो, तर फिल फोडेनले चाहिँ नि बचाइदियो, भगवान भएर आयो लास्टको 91 मिनटमा र 3 इम्पोर्टेन्ट पोइन्ट्स पनि पायो। र चेल्सी भर्सेस आर्सेनल है, सबभन्दा खतरा गेम हिजो रातिको चाहिँ नि मलाई यही लाग्यो होइन। 10 जनामा चेल्सी खेलिरहेको थियो, डिफेन्स राम्रो गर्यो है, आर्सेनलको अट्याकिङलाई रोक्यो 10 जनामै र कर्नरबाट चाहिँ नि चेल्सीले गोल निकाल्यो र आर्सेनलले पनि ठ्याक्क त्यसपछि नै गोल गर्यो। र यस काइसेडोले चाहिँ नि रेड कार्ड पाएको थियो र काहीँ न काहीँ चेल्सीलाई अलिकति गाह्रो हुन्छ, प्रेसर पर्छ जस्तो लाग्थ्यो, तर उनीहरूले रोक्यो। र कुकुरेलालाई नि हेड्स अफ छ जसले डिफेन्समा एकदमै राम्रो योगदान दिएछ। र सिटी चाहिँ नि सेकेन्डमा आइसक्यो, भामोस।